ट्रेजेडी त परेकै छ भन्नुपर्छ, तर पनि त्यो विषयवस्तुमा हामी अगाडि नजाउँ। विदेशमा एकदमै नि जहाँ जहाँ नेपालीहरू हुन्छ त्यहाँ त सुन्ने नै भइहाल्यो। पछि गएर एउटा राम्रो कलाकार बन्छु भन्ने खालको मैले एउटा सोचहरू बनाएको थिएँ। अलिकति सपोर्ट, ब्याक सपोर्ट नभएको कारणले गर्दा म पछाडिएको थिएँ, पछाडिएको हो भनौँ न। सिंहदरबारमा पुग्नुसम्म पनि एकदम गाह्रो भयो मलाई। त्यति बेला मेरो कोही पनि थिएन यहाँ काठमाडौँमा। हाम्रो नेपाली कामदारलाई काम गर्नु सहज एकदमै छैन, बिल्कुलै छैन भन्नुपर्छ। दुःख लाग्ने कुरो भने चाहिँ के भनेदेखि हाम्रो नेपालमा त्यही मैले अघि नै भनिहालेँ, एउटा नियमहरू अब कानुनहरू भरपर्दोहरू नभएको कारणले नि।
नमस्कार, म प्रियजन राई। हामी नेपाली साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहेको व्यक्तित्वहरूको खोजीमा रहन्छौँ, यहाँहरूलाई सर्वविदितै छ। आज चाहिँ त्यस्तो व्यक्तित्व जो प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि निकै अगाडि बढिरहनु भएको छ। नेपाली गीत सङ्गीतमा उहाँले पुर्याउनु भएको योगदानको चर्चा गर्न गइरहेका छौँ। खोटाङमा जन्मनुभयो अनि कर्मथलोको सिलसिलामा हरेक देशहरूमा कर्मशील यात्रा अगाडि बढाउँदै नेपाली साङ्गीतिक क्षेत्रलाई पनि उचाइको चरमचुलीमा पुर्याउने अभिलाषाले अगाडि बढिरहनु भएको व्यक्तित्व सुपरिचित नाम जेमी राई हुनुहुन्छ हाम्रो माझमा। उहाँले सोल्टिनीको मायाजालमा, दुख्यो मुटु, सपना किरानी लगायतका धेरै राम्रा राम्रा गीतहरू हाम्रो माझ अनि दर्शक श्रोताहरूको माझ ल्याइसक्नु भएको छ। आज चाहिँ उनै व्यक्तित्व जेमी राईसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
प्रवासमा बस्नुहुन्छ, नेपाली गीत सङ्गीतलाई त्यत्तिकै माया गरिरहनु भएको छ। यसपालि पनि बिदामा आउँदाखेरि फेरि राम्रो एउटा गीत
हजुर
तयार पार्नु भएको छ,
हजुर, मैले अहिले भर्खरै रेकर्ड एउटा गीत भइसकेको छ, त्यो हाम्रो लोक आधुनिक गीत हो। त्यो गीतको शब्दहरू चाहिँ
एकदम राम्रो छ। त्यो अलिकता ट्रेजेटिभ सङ हामीले पनि सुन्यौँ होइन, मेहनत गरेर गरेका छौँ। यहाँलाई ढिला नगरिकन मैले भन्न चाहेँ, हामी साइनोले, प्रियजन र जेमी चाहिँ हामी मामा भान्जा पनि पर्छौँ। हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ यतिखेर। मामालाई यो यसरी इन्टरभ्यू लिनु पाउँदा म आफै पनि गौरवान्वित भएको छु। राम्रो गीत बनेको छ त्यो, जे होस् अलिकता अहिलेको समयमा अलिकता मिल्ने खालको, सबैको जिन्दगीसँग मेल खाने खालको छ। कसरी त्यस्तो त्यही खालको गीतहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हजुरलाई चाहिँ कसरी लाग्छ?
हजुर, यो अहिलेको समयमा अनुसार अब अलिकति हाम्रो देशहरूमा पनि अलिकति त्यस्तै खालको व्यवहारहरू, उच्छृङ्खल व्यवहारहरू पनि देखिएको छ। अनि त्यसकै सिलसिलामा चाहिँ मैले चाहिँ अब यो गीतहरूलाई चाहिँ अब यो सुट हुन्छ कि, अब अहिलेको परिस्थितिलाई सुट हुन्छ कि भनेर त्यो गीत चाहिँ मैले चाहिँ अब मैले यो रेकर्ड चाहिँ हामीले चाहिँ गर्नु गएको हो।
गरेको छु। सम्झेर नरुनु माया, सम्झेर नरुनु, कर्मै अभागी रहेछ नि हाम्रो, होइन, पाइएन एक हुनु।
हजुर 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 हजुर।
यसको माया छ टाढा ज्यान भयो गाडा, थोरै सुनौँ हामी हाम्रो दर्शकहरूलाई।
माया छ गाडा ज्यान भयो टाढा बिर्सनु, सरी जी, फेरि सुरु गरौँ।
कलेजी खाए
माया छ गाडा ज्यान भयो टाढा कलेजी खाइरहन्छ, मायालु ज्यानले सम्झेरै हो कि पाडुल्की लगाइरहन्छ। हजुर।
सम्झेर
नरुनु माया हौ सम्झेर नरुनु, कर्मै अभागी रहेछ नि हाम्रो, पाइएन एक हुनु।
पक्कै पनि सम्झेर नरुनु, कर्मै अभागी रहेछ नि हाम्रो, पाइएन एक हुनु। धेरैको जीवनसँग मिल्न सक्छ, सायद तपाईँहरूमध्ये कसैलाई पनि कसैको जीवनसँग पनि मेल खायो भने यो संयोग मात्रै हुनेछ। अब कुरा गरौँ, प्रवासमा बस्नुहुन्छ, नेपाली गीत सङ्गीतलाई त्यत्तिकै माया गरिरहनु भएको छ। विदेशमा बस्दा नेपाली संस्कार संस्कृति अनि यहाँको कुराहरू, यहाँको गीतहरूले चाहिँ कतिको छुन्छ त्यहाँ?
एकदमै अहिले हाम्रो यो नेपाली लोकगीत, आधुनिक गीतहरू चाहिँ हाम्रो अनि नेपाली अब लोकदोहोरी गीतहरू विदेशमा एकदमै नै जहाँ जहाँ नेपालीहरू हुन्छ त्यहाँ त सुन्ने नै भइहाल्यो। र हाम्रो नेपाली मात्र नभएर अन्तर्राष्ट्रियको महान व्यक्तिहरूले पनि यो सङ्गीतहरू, गीतहरू, नेपाली गीतहरू सुन्दाखेरि उहाँले पनि चासो लिनुहुन्छ र उहाँहरूले पनि धेरै नै अब सुन्नुहुन्छ यो गीतहरूलाई। जस्तै अब आधुनिक गीतहरू, लोक दोहोरी गीतहरू अनि पूर्वेली लोकगीतहरू चाहिँ एकदमै धेरै नै, जस्तै अब इन्डियामा पनि हो, इन्डियाकोहरूले त नेपाली प्रायः सबैले नै बुझ्छ पनि। अब त्यस्तै सिलसिलामा अब भुटान भयो, अनि त्यस्तै सिलसिलामा अनि यो इन्डोनेसिया भयो, इन्डोनेसियाले पनि धेरै नै नेपाली गीतहरू सुन्छन्, के अरे गाउँछन् पनि। नेपाली गीतहरू गाउने इन्डिया, इन्डोनेसियाको थुप्रै कलाकारहरू युट्युबमा पनि भेटिन्छ पनि। अनि त्यसै गरेर सबै अब राष्ट्रहरूमा पनि अब नेपाली जहाँ जहाँ बस्नु गएको छ त्यो राष्ट्रहरूमा चाहिँ नेपाली गीतहरू सुन्छन् एकदमै नै। यसलाई चाहिँ धेरै नै, धेरैभन्दा धेरै नै अब सुन्ने बुझ्ने गरेछन्।
जस्तो हजुर मैले यो हजुरले भनिरहँदाखेरि अब नेपालमा चाहिँ कस्तो भन्दाखेरि अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीतहरू सँगसँगै अलिकता बाहिरको गीतहरू होइन,
हजुर
पछिल्लो जेनेरेसनले चाहिँ अलिक त्यो बढी मन पराउने त्यो खालको होइन अलिकता बढी छ।
हजुर हजुर
तर साँच्चीकै नेपाली गीत सुन्नको लागि त मान्छे प्रवासमै रहनुपर्छ भन्ने खालको कुरा पनि छ। अब हजुर चाहिँ हरेक देश विदेश गइरहनु भएको कारणले गर्दाखेरि त्यो नेपाली गीतको क्रेज कतिको छ भन्ने मैले सोधेको हो यो।
हजुर।
भनेपछि अब यो गीत सङ्गीतमा चाहिँ लाग्नुपर्छ, यसरी गीत सिर्जना गर्नुपर्छ, गाउनुपर्छ भन्ने चाहना चाहिँ हजुरमा चाहिँ कहिलेबाट आयो?
यो चाहिँ एकदमै धेरै अगाडि कुरा हो। म एकदम सानो बाल्यकाल हुँदाखेरि नै मैले यो लोकगीतहरू, अब जस्तै आधुनिक गीतहरू, नेपाली आधुनिक गीतहरू जस्तै म अब धेरै नै सुन्थेँ। अब नारायण गोपाल दाजुको गीतहरू भयो, अनि त्यसै गरेर अनि अरुणा लामा दिदीको गीतहरू भयो, अनि त्यसै गरेर शम्भु राई दाजुको लोक आधुनिक गीतहरू, त्यसै गरेर जितेन्द्र राई दाजुको लोकगीतहरू म धेरै नै सुन्ने गर्थेँ। र त्यो गीतहरू सुन्दाखेरि मलाई पनि कस्तो खालको अनुभूति हुन्थ्यो भने म पनि पछि गएर एउटा राम्रो कलाकार बन्छु भन्ने खालको मैले एउटा सोचहरू बनाएको थिएँ। तर मैले पछिबाट भने जस्तो गर्न सकिनँ, किनभनेदेखि म मेरो एउटा अलिकति सबैभन्दा त आर्थिक अवस्था कमजोरी थियो र मेरो अलिकति सपोर्ट गर्ने मान्छे त्यति बेला थिएन। मैले यो लोक सङ्गीत गीत सङ्गीतमा चिनेको पनि थिइनँ त्यति बेला मैले। अब जस्तै मैले यो बाल्यकालबाट त्यो गीतहरूलाई मैले त धेरै नै सुन्ने गर्थेँ, अब चासो पनि लिन्थेँ। तर मेरो अलिकति सपोर्ट, ब्याक सपोर्ट नभएको कारणले गर्दा म पछाडिएको थिएँ, पछाडिएको हो भनौँ न।
होस्, आफ्नो सपना ढिला चाँडो जहिले भए पनि पुरा त गर्नुभयो होइन।
हजुर।
पहिला सुरुमा गीत गाउँदाको, गीत नगाउँदाको जेमी राई अनि गीत सङ्गीतमा लागिसकेपछिको जेमी राईमा भिन्नता के छ?
त्यस्तो भिन्नता चाहिँ अब के छ भनेदेखि पहिला मैले अब त्यो जस्तै 2050-51 सालमा चाहिँ म अलिकति यङ्गर पनि थिएँ। अब त्यति बेला गीत गाउने मेरो टाइम थियो। मैले त्यति बेला चासो पनि गीत सङ्गीतलाई लिएको थिएँ र त्यति बेला म सक्थेँ पनि, एकदमै म कन्फिडेन्ट थिएँ, म गीत गाउन सक्छु, म गाउँछु भनेर। तर त्यो बेलामा मैले त्यस्तो खालको साथहरू दिने व्यक्तिहरू पाइनँ। जस्तै अब मैले अब गाउँबाट काठमाडौँ सहर आउनुपर्ने हुन्थ्यो गीत गाउनु लागि। त गीत गाउनुलाई पनि त्यति बेलाको जताततै यस्तो अहिलेको जस्तै गीत रेकर्ड गर्ने स्टुडियोहरू थिएन। एउटा सिंहदरबार थियो, सिंहदरबारमा आइपुग्नु पनि हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। हामीले गाउँबाट, जस्तै म गाउँबाट काठमाडौँ सहर, पहिलो कुरो त काठमाडौँ सहर आउनु नै गाह्रो थियो। काठमाडौँ सहरमा आइपुगेपछि पनि अब त्यो सिंहदरबार भन्ने कहाँ हो त, त्यो गीत रेकर्ड गर्ने कहाँ हो त, अब त्यहाँ आइपुग्यो भने कोसँग चाहिँ नि अब हामीले भेट गर्दाखेरि हामीले त्यो ठाउँमा पुग्न सकिन्छ त भन्ने कुरो नि पत्ता लगाउनै गाह्रो थियो। जस्तै म बुवा गाउँबाट आएँ, गाउँबाट आइसकेपछि मैले काठमाडौँ आउँदाखेरि अब यो सिंहदरबारमा पुग्नुसम्म पनि एकदम गाह्रो भयो मलाई। त्यति बेला मेरो कोही पनि थिएन यहाँ काठमाडौँमा। त्यो ठाउँमा पुग्नुलाई मलाई धेरै नै समय लाग्यो। त्यस पछाडि मैले त्यो ठाउँ त पत्ता लगाएँ, तर त्यो ठाउँमा पुगिसकेपछि पनि अब हामीले त्यहाँ मैले चाहिँ कोसँग सम्पर्क गर्ने, कोसँग मैले भेट्ने त भन्दाखेरि कोही पनि थिएन, त्यस्तो व्यक्ति कोही पनि थिएन। त्यति बेला म अनि धेरै अल्मलिएँ, अल्मलिएर अनि करिब करिब एक साल जति अल्मलिएर काठमाडौँ नै बसाइ भयो मेरो। त्यो काठमाडौँको बसाइ भइसकेपछि पछि मैले अब यो नहुने रहेछ, अब मैले यो सिंहदरबारमा पसेर अब त्यस्तो व्यक्तिहरूसँग भेट्नुलाई नसक्ने रहेछु भन्ने खालको मैले महसुस गरिसकेपछि मैले अनि अब यो गीत सङ्गीतलाई चाहिँ मैले बिट मार्नै पर्छ भन्ने खालको एउटा मन भएर फेरि म गाउँ फर्केर गएँ। गाउँ फर्केर गइसकेपछि फेरि मैले अब यो गीत सङ्गीतलाई चाहिँ अब करिब करिब बिटै मारेकै थिएँ। त्यस पछाडि मैले अब बाहिरको सोचहरू बनाएँ बाहिरतिर जाने, जस्तै बाहिरतिर जाँदै आउने क्रमहरू चलिरहेको छ। त्यस पछाडि मैले बाहिर जाने आउने क्रम पछाडि जस्तै पनि मैले फर्केर आइसकेपछि गीत सङ्गीत त म के अरे स्टेज कार्यक्रममा त म गाइ नै रहन्थेँ। स्टेज कार्यक्रममा गाउँदाखेरि पनि अब साथीहरूले के भन्नुहुन्थ्यो भनेदेखि होइन किन यस्तो यो अब अलिकति आफूमा भएको यो कलाहरूलाई चाहिँ त्यत्तिकै थुनेर राख्नु, बाहिर ल्याउनुपर्छ, अब स्टुडियोतिर पनि गीतहरू एक दुईवटा रेकर्ड गरेर गर्नुपर्छ, यो त्यत्तिकै राख्नु गुम्साएर राख्नु हुँदैन भन्ने खालको सल्लाहहरू थुप्रै दिनुहुन्थ्यो। तर मैले त्यस्तो खालको मौकाहरू पाएको थिइनँ। अब बाहिरबाट एकचोटि आइसकेपछि जस्तै पनि हाम्रो यहाँनिर सुम्निमा राई मेरो भान्जी हुनुहुन्छ।
बहिनी, हाम्रो बहिनी जहाँ छ हामीले सम्झिरहेको छौँ हामी है, मिस गरेका छौँ।
हजुर हजुर सुम्निमा, हजुर हजुर उहाँ,
अनि त्यसपछि हाम्रो भेट भयो, सहकार्य भयो। मामाको अत्यन्तै राम्रो आवाज पनि छ, यहाँहरूले गीत हेरिसक्नु भएको छ युट्युबमा, नत्र जेमी राई सर्च गरेर हेर्नु पनि सक्नुहुन्छ।
हजुर हजुर हजुर
भनेपछि अलिकता कति रहरहरू बाध्यता व्यवस्थाले गर्दाखेरि कति रहरहरू आफ्नो ठाउँमा त्यत्तिकै मार्नुपर्ने परिस्थिति पनि हुन्छ भन्ने यहाँले भन्नुभयो।
हजुर एकदमै हजुर
अनि विदेश जाने आउने गरिरहनु भएको छ, त्यहाँ नेपालीहरूले विदेशमा भोग्नु परेको कथा पीडा होइन, त्यसको बारेमा पनि त अब कतिले गीत बनाएका छन् होइन।
हजुर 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 हजुर
यथार्थ के हुन्छ नेपालीहरूलाई त्यहाँ काम गर्नलाई सहजता कतिको छ? हजुरहरू जहाँ जानुभएको छ नि त्यहाँको गभर्मेन्टले होइन कतिको सहज छ नेपालीलाई बाहिर विदेशहरूमा जाँदाखेरि काम गर्दाखेरि, के भन्नुहुन्छ त्यसको विषयमा?
हजुर हजुर हजुर। त्यो हामीलाई अरू राष्ट्रको कामदारहरू भन्दाखेरि हाम्रो नेपाली कामदारलाई काम गर्नु सहज एकदमै छैन, बिल्कुलै छैन भन्नुपर्छ। किनभनेदेखि अन्तर्राष्ट्रियकोहरू त्यहाँनिर उनीहरूको नियम राम्रो छ, कानुन कडा छ, त्यो कानुन अनुसारको उनीहरूले पनि त्यो एम्बेसीहरू पनि त्यस्तै खालको मान्छेहरू व्यक्तिहरू राखेको हुन्छ। थोरै त्यो ठाउँको मान्छेहरूलाई, उनीहरूको देशको मान्छेहरूलाई चाहिँ त्यहाँनिर अलिकति त्यो ठाउँमा अलिकति हेप्यो भने पनि, अलिकति कमी कमजोरी बनायो भने पनि त्यो एम्बेसीले उनीहरू सिधै उनी ठाडै कारबाही गर्नु जान्छ। र हाम्रो नेपालीहरूको एम्बेसी चाहिँ के छ भनेदेखि त्यो एम्बेसी हामीले त्यस्तो खालको पीडाहरू पऱ्यो भने पनि एम्बेसीमा हामी जान्छौँ, एम्बेसीले त्यति साह्रो केयर गर्दैन हामीलाई, उनीहरूले पनि केयरलेस गरिराखेको हुन्छ। र त्यसले गर्दा हामीले त्यो पीडा त नेपालीले त धेरै नै भोग्नुपर्छ। त्यो पीडालाई सहनु नसकेर कतिपयले त अनि जस्तै मेरो गीतको शब्दहरू पनि बनाएर हामीले चाहिँ गीतहरू पनि रेकर्ड गरेको छ, हामीले त्यो गीतहरू त सुनिराखेकै हुन्छौँ होइन। र हाम्रो एउटा नेपालको जस्तै पनि अब कानुनहरू अलिक फितलो भएको कारणले गर्दाखेरि चाहिँ हामीले नेपालीले चाहिँ यो दुःखहरू हामीले भोग्नु परिरहेको अवस्था छ।
नेपालमा अब हामी नेपाल छोडेर जानुपर्ने रहर नभइकन बाध्यता हो होइन, तर नेपालीहरू अब त्यहाँ पुगिसकेपछि आफ्नो ठाउँ गाउँ, आफ्नो बस्ती बस्ती, आफ्नो जन्मथलो पनि भुलेका छन् कतिले होइन, त्यो पनि आफ्नो ठाउँमा बाध्यता होला।
हजुर हजुर हजुर।
तर नेपालमा के चाहिँ भइदिएको भएदेखि अब तपाईँहरू जस्तो यस्तो राम्रो प्रतिभाहरू विदेशिनु पर्ने दिन आउँथेन होला सायद।
हामीले सर्वप्रथम त हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लाई अलिकति सहज काम गर्न सहज बनाउने एउटा सर्वप्रथम त अलिकति हामीलाई एउटा नियम पनि कानुन पनि अलिकति राम्रो हुनुपर्छ। त्यो अहिले हामीले देखेका छैनौँ। अनि जस्तै पनि अब हामीले विदेश जाने हाम्रो रहर होइन, एउटा बाध्यता हो। यहीँ नेपालमा आफ्नै देशमा पनि हामीले काम गरेर खान सक्छौँ, काम गर्ने हाम्रो खुबी पनि छ, तर त्यो खालको वातावरण चाहिँ हामीले सरकारले बनाइदिनुपर्छ। सरकारले हामीलाई त्यस्तो खालको कुनै पनि वातावरण यो अहिलेको यो जेनेरेसनको यो यङ्गर युवा युवतीहरूलाई पनि बाध्यताबाट नै विदेशतिर धकेल्ने कामहरू मात्रै गरिरहेको छ र त्यो खालको व्यवहारहरू सरकारले पनि देखाइरहेको छ। र हाम्रो नेपालको सरकारले चाहिँ अलिकति त्यो आफ्नै देशमा नि रोजगारीको एउटा राम्रो व्यवस्थाहरू गर्न सक्यो भनेदेखि अब धेरै त्यस्तो त धेरैहरू चाहिँ नि गर्दा मात्रै गर्ने ठाउँहरू छ, तर सरकारले चासो लिएको छैन। सरकारले त्यो चासो लिएर चाहिँ यो जति पनि युवा युवतीहरू विदेश जाने युवा युवतीहरूलाई चाहिँ नेपालमै नै रोजगारीको व्यवस्था गरिदियो भने हामीले नेपालमै नै गर्न सक्छौँ। नेपालमै नै बसेर नेपालमै केही उद्योग धन्दाहरू गर्दै अब कुनै पनि व्यवसायहरू गर्दै हामीले जीविका चलाउन सक्छौँ भन्ने एकदम विश्वास छ।
नेपाली हुनुमा गर्व लाग्ने एउटा कुरा, दुःख लाग्ने एउटा कुरा के लाग्छ हजुरलाई?
हजुर। गर्व लाग्नु त एउटा सबभन्दा त हामी नेपाली हौँ, नेपाली हौँ भन्ने बित्तिकै त एकदम गर्वको कुरो हो नेपाली हुनु पाउनुमा। र एउटा दुःख लाग्ने कुरो भने चाहिँ के भनेदेखि हाम्रो नेपालमा त्यही मैले अघि नै भनिहालेँ, एउटा नियमहरू अब कानुनहरू भरपर्दोहरू नभएको कारणले गर्दा चाहिँ त्यो चाहिँ अलिकति दुःख लाग्ने कुरा हो। हामीले दुःख पाएको कारणले चाहिँ त्यही अलिकति नियम कानुन फितलो भएको कारणले हामीले दुःख पाउने हो र त्यो चाहिँ दुःख लाग्दै कुरो चाहिँ हो।
त्यसले गर्दा सबैलाई तमाम नेपालीहरूलाई पीडा छ, यो पनि सान्दर्भिक कुरा गर्नु भइहाल्यो।
हजुर हजुर हजुर
अब आगामी प्लानिङ, हजुरको भविष्यको योजनाहरू के छ?
हजुर। अगाडि मेरो अब भविष्यको प्लानहरू चाहिँ के छ भनेदेखि मैले अब जति पनि अब विदेशहरूमा बसेँ, अब विदेशबाट पनि अब म केही समय मात्रै बस्छु कि त्यस पछाडि आएर मैले हाम्रो यो गीत सङ्गीतलाई नै मैले निरन्तर दिने विचार गरेको छु। हाम्रो नेपालमै बसेर अरू केही गरेर पनि त हामी जीविका चलाउन सक्छौँ।
सकिन्छ।
हजुर, त्यो अब केही गरौँ भनेर गीत सङ्गीतलाई नै मैले अब प्राथमिकता दिने विचार चाहिँ गरेको छु।
कहिलेकाहीँ अब प्रवासमा बसिरहँदाखेरि होइन, गाउँघर सम्झेर, आफ्नो ठाउँ सम्झेर एकदमै रुन मन लागेको छेड होइन, कुन बेला? हुन त अब काम त्यति नै गाह्रो होला, टाइम म्यानेज गर्नु त्यति नै गाह्रो हुन्छ होइन, सिस्टमले चल्नुपर्ने हुन्छ होला त्यहाँ होइन, अनि एकदमै दुःख चाहिँ कतिखेर हुन्छ त्यहाँ प्रवासमा?
हजुर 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 हजुर। प्रवासमा दुःख त अब जस्तै पनि दुःखै दुःख नै हुन्छ त्यहाँनिर। जब हामी ड्युटीको टाइम भएछ ड्युटीबाट निस्किन्छौँ, अब क्याम्पबाट ड्युटी निस्किन्छौँ, ड्युटीमा निस्किसकेपछि अब कतिपय कामहरू त एकदम गाह्रो पनि हुन्छ। त्यो कामहरू गर्ने बेलामा अब त्यति बेला अब घरकोहरू, अब गाउँघरकोहरू, अब बालापनकोहरू सब कुराहरूले खेल्छ मनमा। त्यो बेलामा कुरा खेल्दाखेरि अब त्यति बेला साह्रै नै गाउँघरको याद आउँछ, साथीभाइहरूको याद आउँछ, साथीहरूसँग भलाकुसारी गरेको, आफन्तहरूसँग भलाकुसारी गरेको त्यो खालको के अरे यादहरू आउँछ। त्यति बेला चाहिँ एकदमै दुःख लाग्छ। काम एकतिर
चाडबाडमा त झन् आउन नपाउँदा त झन् पीडा हुन्छ।
एकदमै एकदमै चाडबाडमा नआउँदा एकदमै दुःख हुन्छ। अब अलिकति त्यहाँनिर फेरि अर्काको ठाउँमा हामीले आफ्नो खुसीले काम गर्न पाउँदैनौँ। उनीहरूको त्यो ठाउँको मान्छेहरूको चाहिँ अन्डरमा काम गर्नुपर्ने हुन्छ। अलिकति काम मिस्टेक भयो भने गाली गर्ने हुन्छ। उस्तै भयो भने अब त्यो कामको पैसा पनि काट्ने गर्ने हुन्छ। त्यो खालको व्यवहारहरू हामी बाहिरमा त्यो खालको व्यवहारहरू पनि सहनुपर्ने हुन्छ र त्यति बेला एकदम दुःख लाग्छ हामीलाई।
हजुरको रमाइलो एउटा पूर्वेली गीत सोल्टिनीको माया जालमा झ्याम्मै परे, धेरै दर्शकहरूले मन पराइदिनु भएको छ होइन।
हजुर हजुर
पूर्वतिर एकदम अत्याधिक चलेको पनि छ, बिहे कार्यमा, हाट बजारमा, मेलापातमा अहिले पनि त्यो गीतमा बजाएर नाच्ने गरेको हामीले पाएका छौँ।
हजुर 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 हजुर।
एक टुक्रा सुनौँ।
सलल बग्ने सुनकोसी छेउमा बगर, छेउमा बगर, पूर्वेली सोल्टेनी कहाँ पर्यो नि घर, अबेली सोल्टेनी कहाँ पर्यो नि घर, आहै माया लाउने भन्दा भन्दै मै मरियो, पूर्वेली सोल्टिनीको माया जालमा झ्याम्मै परियो, सोल्टिनीको माया जालमा झ्याम्मै परियो।
पक्कै पनि गायिका बहिनी सुम्निमा चामलिङको शब्द उहाँले नै गाउनुभएको छ, अनि केटाको भोकलमा चाहिँ हजुरले गाउनुभएको छ, धेरै श्रोताहरूले मन पराइदिनु भएको छ यो गीत पनि।
हजुर
अब नेपाली गीत सङ्गीतमा पछिल्लो समयमा अलिकति उच्छृङ्खल खालको शब्दहरू पनि आउने गरेको छ होइन,
हजुर
अलिकति अपच्य खालको शब्दहरू राखेर, छाडा प्रविधिको शब्दहरू राखेर पनि गीतहरू रेकर्ड हुने गरेको पाइएको छ।
हजुर
के लाग्छ हजुरलाई, अब यो समयको माग हो, यस्तो गर्नु जरुरी छ, हुन्छ हुँदैन?
हजुर। यो अलिकति देखिया छ हामीले युट्युबतिर पनि अलिकति उच्छृङ्खल शब्दहरू राखेर उच्छृङ्खल अलिकति यो भनौँ न भिजुअलहरू बनाएर गीतहरूलाई हामीले देखेका छौँ। तर त्यो मलाई जहाँसम्म लाग्छ यो समयको मागभन्दा पनि अलिकति यो गीत सङ्गीतलाई चाहिँ अलिक हिट बनाउनुको लागि चाहिँ हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। गीत सङ्गीत अब त्यो गीत सङ्गीतलाई चाहिँ अलि पपुलर बनाउनुलाई, अलिकति भाइरल बनाउनलाई।
छिट्टो समयमा छिट्टो चर्चा कमाउनुको लागि यस्तो खालको कुराहरू पछिल्लो समय आइरहेको
हजुर हजुर, यो अलिकति चर्चामा आउनुको लागि चाहिँ बनाएको जस्तो लाग्छ। तर यो समयको माग चाहिँ हामीले अलिकति त्यसलाई भन्नु चाहिँ मिल्दैन एकदमै।
मिल्दैन।
हजुर
पक्कै पनि। अब पूर्वेली गीतको बारेमा कुराकानी गरौँ थोरै होइन।
हजुर
पूर्वेली गीतहरू पहिला हजुरहरूले सुन्ने गीत अनि अहिलेसम्म आउने गीतहरू, अधिकांश गीतहरू अहिले पछिल्लो समयमा त धेरै कलाकार साथीहरूले पूर्वेली गीतहरूलाई गाउन थाल्नु भएको छ।
हजुर
पछिल्लो चाहिँ अब त्योभन्दा अगाडि त एकदमै लोपै हुने अवस्थामा थियो होइन।
हजुर हजुर।
संरक्षण गर्नुको लागि के गर्नुपर्छ पूर्वेली गीत?
होइन, यो एकदमै पहिलाभन्दा पहिला चाहिँ सुरु सुरुमा यो पूर्वेली लोकगीत एकदमै चर्चामा थियो, सबले पनि सुन्थ्यो। अब त्यति बेला रेडियोमा रेडियो नेपाल मात्रै बज्थ्यो, रेडियोतिर मान्छेले सुन्थ्यो। हामी पनि अब कतिपय त त्यति बेला अब यस्तो चक्काहरू थिएन, त्यसले टेपहरू पनि थिएन, त्यति बेला रेडियो मात्रै सुन्नु पाइन्थ्यो लोकगीतहरू। त्यो लोकगीतहरू सुन्दाखेरि एकदमै त्यहाँ कमी रेडियो भएको कारणले गर्दा पनि अब कहाँ छ रेडियो, अब त्यो ठाउँमा पुगेर पनि सुन्नेहरू गर्थ्यौँ। र हामी मात्रै होइन, धेरैले त्यस्तो गर्थ्यो। त त्यति बेला एकदमै पूर्वेली लोकगीतहरू एकदमै नै चर्चितमा थियो, चर्चामा थियो। तर त्यस पछाडि के भयो भनेदेखि अब जहाँनिर हाम्रो यो सिडी अब अडियोहरू निस्किन थाल्यो, त्यसपछि अब यो मोबाइलहरू निस्किन थाल्यो, मोबाइलहरूमा अब त्यहीँनिर पनि गीतहरू बज्ने गर्न थाल्यो। त्यसले गर्दा हाम्रो पूर्वेली लोकगीतहरू लोप त भएकै, एकदमै लोप, त्यसलाई चाहिँ भन्नै पर्छ लोप भएको। त्यस लोप भएको पछाडि फेरि पनि अब त्यस्तै अब हाम्रो आदरणीय अब हजुर जस्तै भनौँ, हजुरहरू जस्तै अब लोक गायकलाई माया गर्नुहुने, त्यो लोकगीतहरूलाई शब्द बनाएर त्यसलाई चाहिँ अब यो लोकगीतलाई यत्तिकै लोप हुन दिनु हुँदैन, यसलाई हामीले जे जस्तो भए पनि हाम्रो यो नेपाली गीत पूर्वीय लोकगीतहरू हो, यसलाई चाहिँ हामीले अगाडि नै कै जस्तो गरेर त्यो ठाउँमा ल्याउनुपर्छ भन्ने खालको सोच विचार हुनुभएको हजुरहरूले नै गर्दाखेरि अब यति बेला चाहिँ यो लोकगीतहरूलाई चाहिँ अलिकति पहिला यो बिचमा भन्दाखेरि निकै अगाडि बढिरहेछ र मान्छेहरूले पनि धेरै नै सुन्ने गरिरहेछ र धेरै नै उहाँले पनि चर्चा यो गीत सङ्गीतहरूको चर्चा गरिरहनु भएको छ, मैले चाहिँ पाएको छु।
पक्कै पनि त्यो हजुरहरूको आशीर्वाद अनि हाम्रो दर्शकहरू, भगवान् सरले दर्शकहरू हुनुहुन्छ जो जहाँ बसेर हेर्नुहुन्छ, हाम्रो गीत सङ्गीतलाई माया गर्नुहुन्छ। अनि हामीले सकुन्जेल पूर्वेली गीत सङ्गीतलाई पनि संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छौँ।
हजुर
यसमा यहाँहरूले पनि साथ सपोर्ट दिनुहुनेछ भन्ने लाग्छ।
हजुर एकदमै।
अब गीत सङ्गीतकै कुरा गर्नुपर्दा हजुरले गाउनुभएको एउटा दुख्यो मुटु भन्ने गीत पनि एकदमै राम्रो छ होइन?
हजुर
दुख्यो मुटु दुख्यो मुटु आधुनिक फ्लेभरको गीत हो।
हजुर
सौभाग्यले मैले पनि कम्पोज गरेको थिएँ, गर्ने मौका पाएको थिएँ, त्यो पनि सुनौँ हामी एकचोटि।
हजुर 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 हुन्छ, ठिकै छ। दुख्यो मुटु दुख्यो मुटु दुख्यो मुटु दुख्यो मुटु, कति साह्रो दुख्यो मुटु, निर्मोहीको सम्झनाले खान्छ किन कुटु कुटु, निर्मोहीको सम्झनाले खान्छ किन कुटु कुटु, दुख्यो मुटु दुख्यो मुटु।
दुख्यो मुटु दुख्यो मुटु कति साह्रो दुख्यो मुटु, निर्मोहीकी सम्झनाले खान्छ कुटु कुटु। अब अलिकति ट्रेजेडी सङहरू अलिक बढी गरिरहनु भएको छ होइन? अब अहिले बजारमा आइरहेको गीत पनि त्यस्तै ट्रेजेडी नै छ होइन?
हजुर हजुर हजुर
जिन्दगीमा त्यस्तो ट्रेजेडी कहिले परेको छ हजुरको?
हजुर ट्रेजेडी त परि नै रहेछ मलाई, भनौँ न अहिले पनि ट्रेजेडी त परेकै छ भन्नुपर्छ। तर पनि त्यो विषयवस्तुमा हामी अगाडि नजाउँ, किनभने त्यो
होइन, मैले किन भनिरहेको भन्दाखेरि अब गीतको हरेक शब्दहरूले होइन, अहिले बजारमा दर्शकहरूले हेरिरहनु भएको छ, त्यो गीत पनि अब ट्रेजेडी नै छन् होइन?
हजुर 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 एकदमै हजुर एकदमै हजुर हजुर
सम्झेर नरुनु माया सम्झेर नरुनु होइन, त्यो यो दुखे मुटु पनि त्यही खालको छ, हजुरको सपना कि रानी पनि हजुरको त्यही खालको गीत हो होइन?
हजुर हजुर
के हुन्छ आफ्नो गीतहरू आफ्नै जिन्दगीहरूसँग मेल खाँदाखेरि कस्तो अनुभूति हुन्छ?
हजुर अब आफ्नै जिन्दगीसँग मेल खाने गीतहरू पनि मैले त्यसरी पनि गाएको पनि हो र त्यो गीतहरू मैले अलिकति साथीभाइहरूलाई पनि मैले त्यो सुनाउनु पनि मेरो इच्छा पनि हो र त्यो एकदमै मलाई खुसी लाग्छ यो गीतहरू अब आफूले गाउनु पाउँदाखेरि, अब साथीभाइहरूलाई सुनाउनु पाउँदाखेरि, अब दर्शकहरू, हाम्रो दर्शक त भगवान् छैन, दर्शकलाई सुनाउनु पाउँदाखेरि एकदमै म खुसीको अनुभव गर्छु।
तर पीडा हामीमा मात्रै सीमित छैनन्, धेरै दर्शकहरूको जिन्दगीसँग पनि मेल खाएको हुन्छ भनेर हामीले कार्यक्रमको सुरुमा पनि भनेका छौँ।
हजुर एकदमै हजुर हजुर
आगामी यात्रा पक्कै पनि हजुरको राम्रो बन्नेछ, त्यो पनि हामी कामना गर्छौँ। लगभग हामी कार्यक्रमको अन्तिममा छौँ होइन, आगामी यात्रामा त फेरि पनि भलाकुसारी गर्ने नै छौँ।
हजुर हजुर
अब मैले हजुरलाई भन्न भुलेका होइन, सोध्न भुलेका, तपाईँलाई चाहिँ भन्नु भन्नु लागेको कुराहरू केही छन् भने भन्नु न।
हजुर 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 मेरो त्यस्तो खासै भन्नुपर्ने कुरो त केही छैन, त्यो त भोलि अब भन्ने कुरो त समयले नै बताउँछ, समय अनुसारै म भन्दै जानेछु। अहिलेलाई चाहिँ सब ठिकै छ भन्नु पऱ्यो मैले चाहिँ।
ठिकै छ।
हजुर
यहाँको हरेक पलहरू नेपाली साङ्गीतिक क्षेत्रमा चम्किरहेको लम्किरहेको पाइलाहरूमा कहिले पनि ठेस नलागोस्। नेपाली सङ्गीतको श्रीवृद्धिमा चलिरहेको हात सिर्जना अनि गला कला कहिले पनि नदेप्ने शक्ति भगवान्ले दियोस्, हामी यो कामना गर्छौँ। महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, हाम्रो दर्शकहरूको माझमा केही कुराहरू राख्न पायौँ।
हजुर हजुर
आगामी यात्राहरूमा पनि फेरि हामी अन्य बसाइहरूमा अन्य कुराकानी गर्नेछौँ भन्दै अब चाहिँ अन्तिममा छुट्ने बेलामा एक टुक्का गीत तपाईँलाई मनपर्ने कसैको भए पनि हुन्छ, आफ्नै गाउनु भए पनि हुन्छ।
हजुर हजुर, ठिक छ। हजुरले अब मलाई पनि यहाँसम्म आएर मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आदरणीय सम्माननीय दर्शकवृन्दहरूलाई पनि हामीलाई हेरिरहनु भएको नै हुनुहुन्छ होला, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, मैले अब मेरै नै गीत राखौँ होइन, अब एउटा जस्तै सपनाको रानी, सपनाको रानी जो शब्द छ, मेरै शब्द, अरू सङ्गीत अब हजुर प्रियजन राई हुनुहुन्छ, हजुरको एरेन्ज हजुर, अनि हाम्रो कृष्ण भक्त राई दाजुको हुनुहुन्छ र शब्द सपनाको रानी।
सपना एकदमै मैले गर्नु भएको छ। कृष्ण
हरेक रात सपनीमा आउँछौ तिमी, आउँछौ तिमी, बिम्ब बनेर मेरो समीपमा छाउँछौ तिमी, छाउँछौ तिमी। चञ्चले रहेछ तिम्रो बानी, चञ्चले रहेछ तिम्रो बानी, ओ मेरी सपना की रानी, ओ मेरी सपना की रानी।
हाम्रो कार्यक्रममा अन्तिम समय हेरिदिनु भयो, यहाँहरू सम्पूर्णप्रति आभार प्रकट गर्दै हाम्रो यो च्यानललाई लाइक सब्सक्राइब पनि यहाँहरूले गर्नुहुनेछ त्यो त्यही अभिलाषाका साथ आजको कार्यक्रमबाट आजको कर्णप्रिय आवाजको धनी व्यक्तित्व जेमी राई मेरो आदरणीय मामासँगै क्यामेरा पर्सन भाइ पासाङ तामाङ अनि म प्रियजन पनि अर्को एपिसोडमा अन्य कलाकारहरूसँग यस्तै कुराकानी लिएर आउने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छौँ। यहाँहरूको हरेक पल सुखद बितोस्। धन्यवाद।
Subscribe now and press.